अहिले यो गाउँसभामा जुन एउटा ग्रामथानको एउटा गाउँसभाको बनोट छ, 39 जना सदस्यमा एकजना बित्यो, एउटा सदस्य वार्ड नम्बर 7 का वडा सदस्य, एकजना चाहिँ जिल्ला समन्वय समितिको सदस्य हुनुभयो अनि एकजना चाहिँ विदेश जानुभयो। जम्मा 36 जना छौँ हामी। 36 जनामा 51%ले 19 जना हुनुपर्ने, 19 जना उपस्थित भएपछि गणपूरक सङ्ख्या मानिनेछ। अब आजको बैठकमा 19 जनाको हस्ताक्षर हुनुपर्नेमा जम्मा 8 जना मात्रै हस्ताक्षर भयो। त्यसैले गणपूरक सङ्ख्या नपुगिकन सभा सञ्चालन गर्न अवैध भएकोले म आजको 17औं गाउँसभाको 7औं अधिवेशन स्थगन गरेँ।
अबको कदम चाहिँ के हुन सक्छ? सधैँभरि स्थगन स्थगन भइराख्दाखेरि यहाँको गाउँपालिकावासीहरूमा चाहिँ निकै नै असर परेको देखिन्छ नि, अब के हुन्छ?
निकै नै धेरै ठुलो असर परेको छ। म निर्वाचित भए पश्चात मङ्सिर 16 गतेको उपनिर्वाचनमा जनताले अत्यधिक मतले मलाई जिताए। अब जनताले जिताए, लोकतन्त्रमा गणतन्त्रमा जनता नै सबभन्दा ठुलो शक्ति हो, सार्वभौम सत्ता सम्पन्न जनता, त्यो शक्ति जनप्रतिनिधिलाई दिन्छ। अब लोकतन्त्रमा विभिन्न दलहरूले चुनावमा भाग लिए, तर म माओवादीको क्यान्डिडेट भएर, उम्मेदवार भएर म पनि भाग लिएँ। मलाई जनताले अनुमोदन गरे अत्यधिक मतले। अब जनताले काम गर्न पठाउनु भयो हामीलाई जनताहरूले, तर यहाँका जनप्रतिनिधिहरूले, केही जनप्रतिनिधिहरूले मलाई एक्सेप्ट नै गरेको छैन। कारण त्यो हो, मलाई अध्यक्ष एक्सेप्ट गरेको छैन अहिलेसम्म। त्यो कारण मूल जड त्यही हो। आजसम्म मैले 18वटा कार्यपालिका बैठक बसाएँ, 2वटा पूर्ण रूपमा सफल भयो, 2वटा आंशिक रूपमा, अरू 14वटा कार्यपालिका बैठक निष्क्रिय भयो, स्थगन गर्नु पर्यो। अहिलेसम्म 8वटा गाउँसभा बोलाएँ मैले। एउटा गाउँसभा 4 गतेको गाउँसभामा निर्देशन दियो कि कार्यपालिका बैठक बसाउनुहोस्, कार्यपालिका बैठकमा निर्णय भएपछि हामी उ गर्छौँ, निर्णय गर्छौँ, पास गर्छौँ। तर 10 गते कार्यपालिका बैठक बस्दाखेरि 5 गते निष्कर्षविहीन भयो। पालिकामा कार्यपालिका बैठकमा एजेन्डा एकातिर हुन्छ, बहस हुन्छ अर्कोतिर है। त्यो कार्यपालिका बैठक पनि निष्कर्षविहीन भयो, स्थगित गर्नु पर्यो। अनि 10 गते गाउँसभा राख्दाखेरि बाध्यात्मक परिस्थिति, तर के उपाध्यक्षको नेतृत्वमा, गुणावती धामीको नेतृत्वमा उहाँहरू जानुभयो केराबारी पिकनिक खान। यहाँ सबैलाई थाहा छ मोबाइलमा। म चाहिँ यहाँ साथीहरूलाई देखेर चिन्तित, जनप्रतिनिधिलाई देख्न चिन्तित, उहाँहरू केराबारीमा डान्स गरेको भिडियो अहिलेसम्म सेभ छ, जो जो टिकटक देखेर म छ। त जनताप्रति कतिको संवेदनशीलता छ उहाँहरूप्रति अहिलेको समय सञ्जालले बताइरहेको छ। जनताहरू सब जागरुक भइसकेका छन्। अहिले पनि यति यो गाउँसभा नहुँदाखेरि यति प्रत्यक्ष प्रभाव परेको छ, असर परेको छ। आज सिफारिस बन्द भएको छ। सिफारिस मतलब जुन सशुल्क हुन्छ, अब शुल्क तिर्नु लागि त अद्यावधिक हुनु पर्यो नि, राजस्वको दर रेट आर्थिक विधेयक पास हुनु पर्यो। त्यही विधेयक पास नभएर त्यो कति लिने राजस्व, त्यो अन्यल भएको छ, त्यसैले सबै ठप्प छ। बाँकी जुन निःशुल्क छ त्यो आज पनि मैले एउटा 5 नम्बर वार्डको जनताले मैले सिफारिस गरेँ, 5 नम्बर वार्डले दिएन, मैले सिफारिस दिएँ एउटा क्याम्पसको लागि, जुन त्यो निःशुल्क हो, नागरिकता निःशुल्क त्यो गर्न सकिन्छ, जुन सशुल्क छ त्यो गर्न मिल्दैन। आज धेरै अप्ठ्यारो परेका छन् जनताहरू का अनुहारमा के चाहिँ उदास छ क्या। त्यसले हाम्रो जनप्रतिनिधिको कारणले है, यो जनताको कारणले होइन।
यसको निकास चाहिँ तपाईँले कसरी देख्नु भएको छ त? कसरी निकास हुन्छ यो?
अब निकास त अब राज्य भनेको कानुनले चलाउने हो, संविधानले चलाउने हो, ऐन कानुनले चलाउने हो क्या। व्यक्तिगत भावनाले, व्यक्तिगत इस्युले देश चल्ने होइन। उहाँहरूको माग छ 6 जनालाई किन निकाल्नुभयो, त्यो चाहिँ पुनर्बहाली हुनुपर्छ। मैले जुन एउटा चैत्र 20 गते 6 जनालाई हटाएँ, त्यो स्वास्थ्य क्षेत्रमा काम गर्ने त्यसलाई हटाएँ। त्यो फेरि मैले त्यो आग्रह पूर्वाग्रह लागि लिएर हटाएको होइन, उहाँहरूको मलेपमा बेरुजु औँलाएको कारणले मैले हटाएँ। यहाँ स्वास्थ्य क्षेत्रमा 42-43वटा दरबन्दी मात्रै छ, तर यहाँ 58 जना यहाँ कार्यरत छन्, 13 जना फाजिलमा परेका छन्। उहाँहरू तलब नपाएर उच्च अदालतमा मुद्दा दिएका छन्, त्यसको प्रत्युत्तर पनि जोडिसकेका छु। र फाजिल कर्मचारी हुँदाहुँदै अनि 6 जना राख्ने थप राख्ने, चारजना राख्ने थप राख्ने आधार के, पुष्टि गर्ने आधार के, र मलेपको बेरुजु पनि छ त्यहाँ। त्यस कारणले 6 जनामा के अरे 6 जना हटाइयो, 6 जनामा 4 जना त राख्नै सक्ने परिस्थिति छैन, किनभने स्वास्थ्य क्षेत्रमा 13 जना फाजिल कर्मचारी हुँदाहुँदै फेरि 4 जना राख्न नसकिने अवस्था छ। अनि उहाँहरूको होडबाजी के मतलब के छ, हट के छ त 4 जना राख्नुपर्छ। 6 जनामा 2 जना त चालकहरू छन्, जस्तो गाउँपालिकाको दुईवटा गाडी यहाँ बसिरहेका छन्, त्यो गाडी सञ्चालन हुने बित्तिकै 2 जनालाई तान्न सकिन्छ, बाँकी 4 जनालाई मैले पटक पटक भनिरहेको छु, त्यो 4 जनालाई राख्न सकिने अवस्था छैन। अनि अर्को कुरो नीति तथा कार्यक्रमको त्यो बारेमा औँल्याउनुहुन्छ कि तपाईँहरू घर घर गएर के अरे त्यो साइन गराउनु भयो है, 19 जनाको साइन छ, के अरे त्यो यहीँ गाउँपालिका आएर साइन गर्नुभयो। 10 गते नीति तथा कार्यक्रम सर्वसम्मतबाट पास गरियो, उहाँहरू एक थरी एउटा टोली जानुभयो केराबारी, यहाँ कोरम पुग्यो, पास गर्यो। अब नीति तथा कार्यक्रम पनि फेरि त्यो के चाहिँ गाउँसभामा ल्याउनु पर्छ उहाँको हट। त्यसरी यो गैर जिम्मेवारीपूर्ण अवैधानिक के अरे त्यो मागहरू पुरा गर्न नसकिने अवस्था भएकोले आजको यो अवस्था छ।
तपाईँहरू दुईजनाको कारणले चाहिँ होइन, विशेष गरी उपमेयरज्यू र मेयरज्यूको कारणै देखिन्छ यहाँ हामीले हेर्दा पनि होइन। जनताले आएको तपाईँलाई त्यो महिलाहरूको आएको पैसा पनि फ्रिज भएर गयो। त्यस पछाडि तपाईँलाई यो कर्मचारीहरूको केसहरूको तपाईँहरूको छ, अनि अहिले आएर मलको केस आइरहेछ। अन्तिममा मार त जनतालाई पनि परिरहेछ नि त।
एकदम जनताले मारेको छ, त्यो त सबैले त्यो स्वीकारेको देखेको जनताले मार पाएको छ त। मेरो के दोष त?
नेतृत्व तपाईँले गरिरहेको हुँदाखेरि।
त नेतृत्व उसले त नेतृत्व मान्नु पर्यो नि त। मलाई भन्छ तपाईँ नेतृत्व मान्नु पर्यो नि। जब अहिले भन्यो त मैले एक्सेप्ट नै गरेको छैन उसले, उहाँहरूले एक्सेप्ट नगरेको कारणले नोहन्द्राबाट आउनुपर्ने लगभग 2 करोड रुपियाँ ठेक्का लगाउन दिएन, ठेक्कै लगाउन दिएन उनीहरू। विशेष र यो एउटा के अरे यो बहु पोषण क्षेत्रीय कार्यक्रम, बहुक्षेत्रीय पोषण कार्यक्रम मार्फत विशेष यो योजना आयोगबाट आएको थियो 2 करोड 75 लाख रुपियाँ। यति काम हुन्थ्यो, स्कुलको विद्यालयको काम हुन्थ्यो, स्वास्थ्यको, खानेपानीको, यो महिला तथा बालबालिकाको, कृषि, यो भेटनरीको, पशुको सबै काम हुन्थ्यो क्या। तर उहाँहरूले त्यही हट्टी कारणले 2 करोड 75 लाख रुपियाँ फ्रिज भएर गयो। अब अहिले उहाँहरू भन्छ के भन्नुहुन्छ, त्यो चोकचोकमा धेरै ब्लन्डर मिस्टेक गरेँ है। त्यो के जनताको लागि आएको बजेट है कार्यपालिकामा अनुमोदन गर्नुपर्ने, तर कार्यपालिकामा अनुमोदन भइरहेको अवस्था नभएकोले यहाँ फ्रिज भएर गयो। अब म भन्छु सबैजना उपाध्यक्ष कुनै आमुख पार्टीको होला, तर उहाँ उपाध्यक्ष हो। म कुनै पार्टीमा होला, तर यहाँ म गाउँपालिका अध्यक्ष हुँ, त्यसरी सोच्नुपर्छ। तर उहाँहरू पार्टीकै प्रतिनिधित्व अहिलेसम्म बन्नुभएको छ क्या अहिलेसम्म। अब पार्टीको त संरचना हेर्ने हो भने गाउँपालिकामा जम्मा 3वटा दल छ, 15 सदस्य कार्यपालिकामा हामी 2 जना मात्रै छौँ माओवादीका, म र एउटा वडा अध्यक्ष, 6 जना हुनुहुन्छ एमालेका अनि 7 जना हुनुहुन्छ काङ्ग्रेसको, कुनै दलको बहुमत छैन। तर मलाई घेराबन्दी गर्नको लागि उनीहरू एक भइहाल्छ। त के घेराबन्दी कसको लागि? घेराबन्दी त जनताले परिरहेको छ नि। आज मलको कुरा निकाल्नुभयो है, सिफारिसको कुरा त्यस्तै छ, बजेट फ्रिज हुने अवस्था त्यस्तै छ। यो 18 करोड 25 लाख रुपियाँ त्यो दीर्घ रोगीहरूको पैसा आएन। त्यो यति समस्या छ, उहाँहरू गम्भीरता लिनुभएको छैन। म त अहिले भन्छु उहाँहरूलाई, उहाँहरू ग्रामथानको हितको लागि निर्वाचित हुनुभएको छ, ग्रामथानवासीले उहाँ हामीलाई पठाएको छ। तर ह्यान्डल कहाँ छ त? विराटनगरका नेताहरूसँग। आजै पनि दुईटै एमाले र काङ्ग्रेसका मिटिङ थिए, सब विराटनगरका नेताहरू। निर्देशन के दियो त्यही निर्देशनअनुसार काम गरौँ। म भन्छु ग्रामथान बिग्रियो भने हामी बिग्रिन्छौँ, तर त्यसमा कुनै संवेदनशीलता छैन है।
त यो मलको कुरामा चाहिँ के हो, तपाईँले दुईटालाई कारवाही गर्नुभएको रहेछ नि?
कारवाही गरेको होइन, ए मलको होइन, न्याय समितिमा कारवाही गरेँ मैले। न्याय समितिमा दुईजनाले मै हटाएँ मैले, किनभने उहाँहरू न्याय समितिमा बस्नु के हो त, जनतालाई न्याय दिने, तर उहाँहरू जनताले अन्याय गर्नको लागि निर्दोष मान्छेलाई मुद्दा दिनको लागि पटक पटक त्यो के अरे त्यो जिल्ला प्रशासन कार्यालय धाइरहेको अवस्था जो सञ्चार माध्यममा सायद आइसकेको छ होला, तपाईँहरूलाई पनि सबै थाहा छ। के हो 27 गते के त्यस्तो भयो? गाउँसभामा हो हल्ला भयो, मलाई पनि तिम्रो बाउको बिर्ता हो भनेर भनेकै हो। मैले कारवाही गर्नुपर्नेमा उल्टै अब बाहिर त हल्ला गर्छन् जनताहरू है, मेरा समर्थकहरू हल्ला गरे। अब मेरा समर्थक भन्नु त यो गाउँपालिका जनता पनि थिए त, अनि हल्ला गर्ने बित्तिकै त उनीहरूलाई त्यो के अरे त्यो मुद्दा दिने, न्याय दिनुपर्ने ठाउँमा अन्याय गर्ने। त्यसैले यो न्याय समितिमा बस्न लायकको मैले देखिनँ, योग्य देखिनँ क्या, त्यसैले उनीहरूलाई हटाइए क्या।
दुईवटा सहकारीलाई चाहिँ तपाईँहरूले कागज के अरे प्रतिबन्ध नै लगाउनु भयो अथवा त्यो मल चाहिँ लिन नपाउने गरी नियमन गर्नुभयो भन्ने छ होइन। अरू 13वटा जति चाहिँ खुल्ला छ भन्ने विषय पनि आइरहेको थियो।
जम्मा 13वटा सहकारी दुईवटाले कारवाही गरे। एउटा भर्खर त्यो 2 महिना 1 महिना 2 महिना पनि भएको थिएन, मैले आफै गरेँ। कृषि सामग्री संस्था गरेर के समृद्धि के एउटा त्यो वार्ड नम्बर 4 को मोतीपुरमा है। तर के भयो त उहाँ पनि पार्टीगत हिसाबले लाग्नुभयो क्या है। यो सहकारी भनेको कुनै पार्टीको होइन नि, सहकारी भनेको जनताको हो, किसानको हो है। एक दिन एउटा ललिता चौधरी भन्ने मान्यजीको घरमा बाँड्नुभयो, अर्कोपल्ट चाहिँ एउटा यो कठरामा घुम्ती टोली जस्तो को को छ काङ्ग्रेस, को को एमाले छ, उनीहरूले मल पाउने। त्यो के किसानले पनि तपाईँ पार्टीगत हिसाबले हेर्ने हो। अब अर्को छ रेमिट, त्यो त यादव खतिवडाको एउटा सङ्गठन चलाउने संस्था हो, त्यो कुनै यो जनताको होइन है। यहाँ त प्रत्येक झोराटमा तपाईँ पिरापी जानुहोस्, जहाँ जनताले भन्नुहुन्छ क्या, जो लाममा बस्छ घन्टो उसले 25 केजी पाउने, 10 केजी पाउने, जो लामै बस्दैन उसको घर घरमा राति चाहिँ गाडीले त्यो त गलत भइरहेको छ नि त। गलतलाई गर्ने गलतै भन्नुपर्छ। र जहाँसम्म एउटा उपाध्यक्षको नेतृत्वमा थियो के अरे त्यो एउटा समिति, किसान समिति के समिति, मैले भङ्ग गरेँ। किनभने स्थानीय सरकार सञ्चालन ऐनमा मलाई अधिकार छ, मेरो काम कर्तव्य अधिकारमा प्रष्टै उल्लेख छ। गाउँपालिकाको हरेक समिति, उपसमिति, के के समिति, सबै समितिको रेखदेख गर्ने, निगरानी गर्ने र गुनासो व्यवस्थापन गर्ने अधिकार अध्यक्षलाई छ क्या। त मेरो जनता यदि गुनासो गर्छ भने, मेरो जनता पीडित छ भने के म त्यो संस्थालाई बाँकी राख्नु? अस्ति पनि मैले 11लाई दिइरहेको छु, यदि तपाईँहरू नै यदि मल खाद उठाउनु भएन भने हामी गाउँपालिकाबाट आउँछौँ, तर जनतालाई मल खादको जुन आएको मल खादहरू चाहिँ ल्याउनुपर्छ है। आजै पनि यो के अरे यो कुरा गर्ने थियो हाम्रो हाकिमसँग, मल खाद दिनु भएन, अनि प्रष्ट जवाब मतलब फोनमा कुरा गर्ने मैले, तपाईँ यदि मेरो सिफारिसमा यदि दिनु सक्नुहुन्न भने दखिल गर्नु पऱ्यो नि, यो कारणले चाहिँ दिन नमिल्ने है। कुरा गर्दा गर्दा त्यसपछि नाउँ सोधेँ, तपाईँको नाम के हो? मेरो नामै छैन भने के यो कृषि सामग्री संस्थाको हाकिमले त्यस्तो गैर जिम्मेवारीपूर्ण भाषा प्रयोग गर्नु त्यो त उपयुक्त छैन होला। यो पनि टिपोट राख्नुहोस्, कोट गर्नुहोस्। कृषि सामग्री संस्थामा यो ल्यान्डलाइनमा फोन गर्दाखेरि यो कुरा गर्दै गर्दा त्यसपछि नाउँ सोद्धाखेरि मेरो नामै छैन भन्ने कस्तो खालको गणतन्त्र हो यहाँ, कस्तो खालको लोकतन्त्र हो है, कुन हिसाबले अफिस चलिरहेको छ त्यो त प्रश्न मिडियाले थाहा हुनुपर्ने कुरा हो क्या। यो कारणले गर्दा चाहिँ दुईवटा संस्थालाई म त्यो फेरि सदाको लागि होइन, एक दुईपल्टलाई यदि सुध्रियो भने फेरि खुलाउला है। तर न्याय समिति भनेको छुट्टै समिति होइन, मेरो मातहतको समिति म स्थानीय सरकार सञ्चालन ऐनको अनुसार म भन्न खोजिरहेको छु, मैले आफ्नो भावनाले बगेर भनेको होइन कुरा गरेर है।
जस्तो यसले चाहिँ अब मल समयमा नपाउँदाखेरि किसानहरूलाई पर्ने मर्का गुनासोहरू चाहिँ हजुर समक्ष आएको छैन?
भने समय त अब समय त के त अब अस्ति त्यो डिएपीको माग थियो, युरिया आयो अनि खेती सम्पन्न भयो। अब युरियाको मागमा 3800 बोरा डिएपी भनेर त कस्तो खालको हेर्नुहोस् न, डिएपी भर्खर त्यो 3800 बोरा आएको छ। अब जबकि सबै खेतीपाती भइसकेको छ, अब डिएपी आएको छ क्या है। माग त यति छ है। अब त्यो 2 बिघा 4 बिघा लगाउने त्यो 25 केजीको त्यो वितरण भयो, 2 कट्ठाले 25 केजी पायो, 10 कट्ठाले 25 केजी, त्यो गलत क्या है। त्यसैले कसरी नियमन गर्ने, त्यसलाई कसरी व्यवस्थापन गर्ने, पटक पटक सहकारीलाई बोलाएर मिटिङ गर्छु। यो अब यो मल खाद मलको त्यो समस्या यो नयाँ समस्या होइन, 6-7 वर्ष पहिला पुरानो समस्या हो। त्यसपछि कति वर्ष जाने हो त्यो ठेगान छैन क्या, टुङ्गो छैन। त्यसले यसलाई उपयुक्त समाधानको एउटा उपाय खोजौँ, कसरी किसानहरूले सहजै मल खाद मल पाउँछ र भएको स्टक जति आउँछ त्यसलाई कसरी समानुपातिक हिसाबले बाँड्ने है। अब दमाई र दमासी हिसाबले बाँड्छ, 2 कट्ठाले त्यति पाउने हो, 10 कट्ठाले त्यति, 2 कट्ठा त्यो समानुपातिक हिसाबले पाउने हो क्या। त्यो हिसाबले लागि परेको छु। तर यो आन्तरिक कलहले गर्दा चाहिँ वातावरण चाहिँ झन् बिग्रिँदै बिग्रिँदै गएको छ। आजको झन् एउटा गाउँसभाको यो स्थगन गर्दाखेरि कस्तो कस्तो लाग्यो क्या। मैले त अब 4 गतेदेखि लगातार यो सातौँ बैठक हो, 4 गतेदेखि लगातार है 4 गते राखेँ, 4 गते निर्देशन दियो गाउँसभाले कार्यपालिका बैठक राख्नु, कार्यपालिका बैठक राखेँ, के अरे त्यो विषयवस्तु एकातिर कुरा हुन्छ भयो एकातिर, त्यो पनि स्थगन। त्यसपछि 10 गते बैठक राखेँ, कार्य गाउँसभा राखेँ। म चाहिँ चिन्तित, साथीहरू नभएर उहाँहरू केराबारीमा डान्स गर्ने, टिकटकमा एकदम पुरा भाइरल भएकै हो। अनि त्यसपछि 27 गतेदेखि लगातार 5 दिन राखेँ बैठक, कुनै टुङ्गो लागेन। आज पनि बैठक राखेँ, फेरि साथीभाइहरूको त्यो जनताको गुनासोले गर्दा मैले राखेँ, नभए त्यो म राख्ने विचार थिएन, किनभने अब पार्टीगत हिसाब भइहाल्छ। गाउँसभा राख्छु, विराटनगरबाट, जिल्लाबाट, केन्द्रबाट व्हिप जारी हुन्छ, हामी दुईजना मात्रै छौँ, तर पनि जनताको माग राखौँ त। त्यसैले आज म छर्लङ्ग पार्न चाहन्छु, मेरो कुनै गल्ती छैन, म बैठक राख्छु तर उहाँ बहिष्कार गर्नुहुन्छ। काङ्ग्रेस र एमालेको बहुमतले गर्दा उनीहरूको दम छ। त म भन्छु दम के को लागि, बहुमत के को लागि, बहुमत काम गर्नको लागि, सामाजिक सद्भाव गर्नको लागि, यो ग्रामथानको समृद्धिको लागि, ग्रामथान फुटाउने र सामाजिक सद्भाव भड्काउने खालको त्यो बहुमत चाहिएन क्या है। त्यसैले राखेँ। अब त राख्दिनँ होला। यो यदि यो कानुनी व्यवस्था छ, यदि 1/4 सदस्यहरू गाउँसभा सदस्यहरू निवेदन दियो भने, माग गर्यो भने राखिन्छ, नभए अवस्था छैन राख्ने। किनभने पट्टपट्ट त्यो हाँसोको पात्र बनिन्छ क्या, बैठक राख्ने अनि फेरि स्थगन गर्नुपर्ने। यो
एउटा अन्तिम अन्तिम प्रश्न मैले राखेँ, जस्तो तपाईँमाथि चाहिँ उहाँहरूको विपक्षी, तपाईँको विपक्षीको के आरोप छ भने तपाईँ कसैको कुरा सुन्न चाहनुहुन्न अथवा त्यो धैर्यता तपाईँमा छैन, तपाईँ छिटै विचलित भएर चाहिँ फर्किनुहुन्छ भन्ने उहाँहरूको आक्षेप छ होइन?
हजुर
त्यसलाई तपाईँले कसरी लिनु भएको छ? उहाँहरूको कुरा तपाईँले मजाले नसुनिदिनु भएको हो अथवा के हो?
होइन, यस्तो छ कि जुन जसलाई घाउ छ त्यसलाई कोट्यायो भने के अवस्था हुन्छ, झन् घाउमा मलमपट्टि लगाएर झन् नुन हालिदियो भने के अवस्था हुन्छ है। अब म जनताको पक्षको लागि, जनताको यो के अरे त्यो विकासको लागि जुन प्रस्तावहरू राख्छु, प्रस्तावमाथि छलफल गर्नुहोस् न, त्यसपछि बाँकी एजेन्डा कुरा त फेरि विविधमा छलफल गर्नुपर्छ। अनि सुरुमै भड्काइदिने क्या, एजेन्डामा छलफल नगरिकन भड्काइदिने क्या। 18वटा बैठक चाहिँ स्थगन गर्नु, यो 18वटा 14वटा बैठक स्थगन गर्नु पऱ्यो। यो गाउँसभा पनि 5वटा बैठक स्थगन गर्नु पऱ्यो। कारण के त त्यही हो नि, उनीहरू जान जाने है, विषयवस्तु एकातिर छ, कुरा गरेको एकातिर छ। आज यो गाउँसभा सम्पन्न भएन, कति जनतालाई घाटा छ। आज लोहन्द्रा खोला ठेक्का लगाउनु पर्नेमा है ठेक्का लगाउन सकिरहेको छैन। मैले पटक पटक भनेको अब लोहन्द्रा खोला यसपालि चाहिँ असोज 1 गते नै खोल्छु, तर अवस्था रहेन, अब सक्दिनँ। किनभने लोहन्द्रा खोला ठेक्का लागि आई गर्नुपर्छ, आई 2 वर्ष गर्नुपर्छ, त्यो आई चाहिँ एक्सपायर भइसकेको छ, आई गर्नुपर्छ। आई गर्नको लागि 8-10 लाख रुपियाँ चाहिन्छ, त्यो चाहिँ गाउँसभामा बजेट पास गर्नुपर्छ। त्यस्तै जग्गा वर्गीकरण, अब त्यो जग्गा किता काट्न हुँदैन, सबैलाई थाहा छ, अपडेट गर्नुपर्ने, अद्यावधिक गर्नुपर्ने, त्यसको लागि पनि 10-12 लाख रुपियाँ चाहिन्छ। किनभने पहिला त्यो क्षेत्रफल के त्यो रोडदेखि दायाँ बायाँ 300 मिटर 400 मिटरले छुट्याएको थियो। अहिले के छ त, प्रत्येक जग्गा प्रत्येक किता किता भने कुन किता आवास क्षेत्र पऱ्यो, कुन किता कृषि क्षेत्र पर्छ, त्यो पनि अब खतम भयो। अनि भूमिहीन सुकुम्बासी यस्तो औसत सबभन्दा पुरानो के अरे यो समस्या हाम्रै पालामा जुन एउटा पूर्जा वितरण कार्यक्रम आएको अहिले पनि घुमिसकेका छ, एउटा कर्मचारी छन्, एउटा यो टिमै उ गरेको छु, त्यसमा पनि 15-20 लाख चाहिन्छ पूर्जा, त्यो पनि अब अहिले के अरे त्यो ठप्प भइसकेको छ। अर्को कुरो डोर हाजिरी तथा करारका कर्मचारीको म्याद थप्नुपर्नेछ। जब 63वटा के अरे त्यो कर्मचारी छन्, 50जना करारका र 13जना डोर हाजिरीका, उनीहरू अन्यलमा छन्, के गर्ने? म त अस्ति पनि भने अब गाउँसभामा म्याद थपिएन भने त के गर्नु? अब अहिले त मलाई यस्तो उमा छु, हाम्रै ग्रामथानवासी हुन्, अब चिठी लेखौँ उसको जागिर धरापमा जान्छ, नलेखौँ मेरो काँधमा छ, दिनहुँ काम गर्न आइरहेका छन् अथवा उनीहरूको जागिरको टुङ्गो छैन, के गर्नु? यस्तो अवस्था छ। अब त्यो विधेयक यो के अरे बजेट विनियोजन नगरेर अब धेरै ठाउँमा खाल्टो भएछ, रोड यस्तो मर्मत गर्नुपर्ने अवस्था छ है, त्यो गर्न सकिने अवस्था छैन है।
यस्तो समस्या छ, उहाँहरू समस्यालाई हेर्नुहुन्न, खालि पार्टीगत इस्यु मात्रै हो है। मलाई गाउँपालिकाको अध्यक्ष मान्नुपर्नेमा मलाई गाउँ त्यो माओवादी अध्यक्ष ठानिरहेको छ अहिले पनि है। त्यो गलत परम्पराले गर्दा ग्रामथानको अवस्था नाजुक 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 हुँदै गरेको छ। अहिले दुईवटा म इन्टरभ्यू देखेँ मैले, त्यो 1 नम्बर वार्ड अध्यक्ष र 7 नम्बर वार्ड अध्यक्षको कुरा गर्नुहुन्छ, यस्तो राम्रो राम्रो कुरा गर्नुहुन्छ, तर व्यवहारमा त यो सब जस्ट अपोजिट, जस्ट अपोजिट है। वृद्ध के अरे त्यो हाम्रो त्यो के अरे हाम्रो के अरे त्यो स्वास्थ्य बिमा फ्री गर्नुपर्छ, जहाँ लगभग 1100 1200 11 12 लगभग 10,000 घरधुरी छ है। 4 करोडभन्दा बढी लाग्छ यदि स्वास्थ्य बिमा फ्री गरिदियो भने। त्यो खोइ त सुरुमा त 79 सालमा उहाँहरू जित्नुभयो, 7 लाख छुट्याउनु भएको थियो प्रत्येक वार्डमा 1 लाख, त्यो पनि सक्नु भएन। अब स्वास्थ्य बिमा त सबैलाई गर्न सकेन नि, जो विपन्न छ, जसले अब सानो त्यो रोग लाग्दा पनि बिरामी हुँदा पनि गर्नु इलाज गर्ने पैसा उसको लागि त गर्ने हो, सबैलाई गर्नु सकिँदैन। तर उहाँ फ्री गरिदिने तिनको त त्यसको व्यवस्थापन कसले गर्ने? पैसाको व्यवस्था, बजेटको व्यवस्था पनि गर्नुपर्छ नि त। भएको आर्थिक स्रोत लोहन्द्राबाट आउनुपर्ने 1.5-2 करोड त्यो पनि त्यो अन्यलको स्थितिमा छ, आउँदै आउँदैन। अरू त्यहाँ घर जग्गा यो घर बनाउँदैछ, नक्सा पास गर्नुपर्नेमा त्यो पनि नियमन छैन, अनुगमन छैन। इँटा भट्टाबाट एउटा इँटाबाट त 12 लाख 14 लाख रुपियाँ उठाउनु पर्ने, त्यो पनि नियमन छैन, अनुगमन छैन। खालि यो गर्छु त्यो गर्छु गर्छु, त्यो गलत हो क्या। भाषण मात्रै गर्ने हो, काम गर्ने होइन। 3-3 वर्षमा के गर्नुभयो है? 79 साल र 80 र 81 सालमा, 79 साल र 80 सालमा 2 वर्षमा 9 करोड फ्रिज गर्नुभयो उहाँहरू, 2-9 करोड के को लागि त? जनताबाट आएको, जनताको लागि आएको बजेट पनि फ्रिज गर्नुभयो। तर यसपालि मैले सङ्घीय सशक्त अनुदान र प्रदेश एक पैसा पनि फ्रिज हुन दिएन। तर फ्रिज के गरे भयो त? एउटा बहुक्षेत्रीय पोषण कार्यक्रम 2 करोड 75 लाख रुपियाँ फ्रिजै गरायो क्या। है, कतिपल्ट बैठकमा बाहिर पनि कतिपल्ट बसेँ, असम्म बैठक त्यो यो एउटा समझदारी हिसाबले बैठक बस्यो भने बाहिर राम्रो राम्रो कुरो हुन्छ, त्यसले अब औपचारिक बैठकमा आयो भने त्यो बित्तिन्छ क्या। त्यसैले अब जनतालाई अब यसको अवगत नै छ, अब जाग्नुपर्छ, नभए अप्ठ्यारो छ, ग्रामथानको भविष्य अन्यल हुँदैछ।
हुन्छ।
धन्यवाद।